अब राज्यको हुन्छ है। प्रहरी साथीहरूलाई पनि गुड न्युज, प्रहरी राज्यको हुन्छ, प्रहरी देशको हो, नेताको होइन। हर्क साम्पाङको प्रहरी बन्ने होइन भोलि, देशको हो। मैले बदमासी गरेँ भने मलाई पाता कसरी लानुपर्छ है, लानुपर्छ मलाई। तर यहाँ त के छ, नेता ठुलो भएपछि त उसले त मान्छे मार्दा पनि छुनु हुँदैन उसलाई। अलि हाँसु, अलि हाँसु। यो दलतन्त्रको अन्त्य हामी गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हर्क साम्पाङलाई हेरेर भोट दिनुहोस्, अरूलाई नहेर्नुहोस्। तपाईँलाई मन नपर्न सक्ला हाम्रो क्यान्डिडेट, मलाई हेरेर दिनुहोस्। यदि म यो देशमा चाहिँ एउटा भिजन भएको मान्छे, मिसन भएको मान्छे र कण कणमा यो देश बाँचिरहेको मान्छे हो भने मलाई हेरेर भोट दिनुहोस् श्रम संस्कृति पार्टीमा। र मैले बहुमत पाएर हाम्रो पार्टीले तपाईँको चाहिँ तपाईँहरूको जीवनमा परिवर्तन देखिने गरी, महसुस हुने गरी ल्याउन सकिनौँ भने म देशै छोडिदिन्छु, बस्दिनँ नेपालमा है। म नागरिकता त्याग गरेर होइन, मलाई बस्न सुहाउँदैन भनेर म छोडिदिन्छु। मैले यही प्रतिबद्धता दिएको थिएँ धरानमा, यदि धराने जनताको मन जितेर काम गरिनँ भने म धरान आउँदिनँ, बस्दिनँ भनेको थिएँ। तर अहिले धरान मात्रै नभएर ताप्लेजुङको पनि मन जितेरै होला। 1 घन्टा भन्दा 2 घन्टा भन्दा धेरै मान्छे तपाईँ उभिएर यहाँ बसिराख्नु भएको छ हो। म तपाईँहरूलाई धोका दिन्न है। मुकुमलुङ पाथिभराको कसम खाएर भन्छु, एक पैसा भ्रष्टाचार गर्दिनँ है। जुन दिन भ्रष्टाचार गरेको पैसा गरेछु र त्यो पैसा मेरो तपाईँको खाएछु भने, 1 रुपियाँ खाएछु भने त्यही पल मेरो मरण होस्। पाथिभरा मातालाई म होइन तपाईँको छैन सुम्निमा पारुहाङलाई पनि मैले अस्ति तपाईँको छैन भाकेर भनेको छु साल्पा सिलिचुङमा। आज म यो पवित्र थलोमा उभिएर भन्छु, म त्यति धेरै इमान्दार मान्छे हो। तपाईँहरूले देख्नु भएको छ, मैले वर्ल्ड रेकर्ड राखिदिएँ। काम गरेर विश्व रेकर्ड राख्ने नेपालमा अरू कोही पनि छैन होइन। कुदेर राख्यो, कुदेर राख्यो, पौडी खेलेर राख्यो होला, खोर्सानी टोकेर राख्यो होला, तर जनतालाई, हजारौं हजार जनतालाई होइन भिर भिरमा तपाईँको चाहिँ पाइप तान्न लगेर, त्यो पाइप किन्न लगाएर, त्यति धेरै तपाईँको चाहिँ मोटिभेट गरेर, उत्साहित प्रेरित गरेर विश्व रेकर्ड राख्ने हर्क साम्पाङ मात्रै हो है। कोही मान्छे होइन मसँग प्रतिस्पर्धा गर्न चाहन्छ भने म भन्न चाहन्छु, काम गरेर मै जस्तो विश्व रेकर्ड राख्दिनँ, त्यस्तो मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि यति इमान्दार मान्छे नेतृत्व गर्छु भनेर आउँदै गर्दा तपाईँहरूले यसपालि मत परिवर्तन गर्नु भएन भने होइन सर, हर्क साम्पाङ सधैँ सधैँ यो धरतीमा जन्मिन्छ जस्तो मलाई लाग्दैन, यो देशमा जन्मिन्छ जस्तो लाग्दैन। तर म मेरो मेलो त छोड्दिनँ, म आफ्नो काम गरिरहन्छु। तर मलाई लाग्छ, मैले भन्दैछु, म यो देश जिताउन आएको मान्छे हुँ, तपाईँलाई जिताउन आएको मान्छे हुँ, तपाईँको जीवनमा देखिने परिवर्तन गर्नका लागि, महसुस हुने परिवर्तन गर्नका लागि आएको मान्छे हुँ म। मलाई तपाईँहरूले चिन्नुहुनेछ भन्ने मलाई लागेको छ। यहाँहरू सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। अब हामीले जितेर के के कुराहरू गर्छौँ त भन्ने पनि सुन्नु मन लागेको होला। थुप्रै कुराहरू छ, पछि हामी तपाईँको त्यही घोषणापत्र नै पठाइदिन्छौँ, पढ्नु होला, घर घरमा थुप्रो हुन्छ होइन। दुई चारवटा कुरा गर्छौँ हामी। यो देशको शिक्षा पद्धतिमा आमूल परिवर्तन गर्छौँ। विद्यालय 3 दिन मात्रै लाग्छ। विद्यार्थीले सैद्धान्तिक तपाईँको चाहिँ शिक्षा किताबको भारी बोकेर जीवन बिताउनु पर्दैन है। पढिसकेपछि यही देशमा केही गरी खान सक्ने वातावरण बन्ने गरेको छैन हाम्रो शैक्षिक प्रणालीमा परिवर्तन हामी ल्याउँछौँ है। हप्ताको 3 दिन मात्रै किताब पढ्ने, 4 दिन के गर्ने भन्दाखेरि उत्पादनका काम गर्ने। हाम्रो विद्यार्थीहरूलाई यतातिर त अब आलु प्याज भनेको थाहा छ। अब धरानमा तपाईँको छैन मैले खोर्सानीको बोट कस्तो हुन्छ भनेर बाटैभरि खोर्सानी रोपिन्जेल भए। अब विद्यार्थीलाई थाहै छैन होइन, कहाँ थाहा छ त, धरानमा जन्म्यो हुर्क्यो उतै उतै होइन। अब यतातिर त सबै थाहा छ। खोर्सानीको बोट कस्तो हुन्छ भन्ने थाहा छैन, धानको बोट कस्तो हुन्छ भन्ने थाहा छैन। अनि त्यो खालको शिक्षा पढेर चाहिँ बेसरी विद्वान ठान्ने, आफूलाई डाक्टर ठान्ने, आफूले खाने तपाईँको चाहिँ धान रोप्न आउँदैन होइन। हामी बाँच्नका लागि घाँस बाँस कपास चाहिन्छ कि चाहिँदैन? बाँच्नका लागि सुरुमै भात चाहिन्छ होइन, त्यसपछि लुगा चाहिन्छ होइन, त्यसपछि बस्ने घर चाहिन्छ, त्यसपछि मात्रै आउँछ अरू अरू त। त्यसो भएको कारणले त्यो खालको चाहिँ उत्पादनका कुरा, निर्माणका कुरा आविष्कार गर्नु पर्यो परेन यो देशमा हो।
होइन, तपाईँको विदेशबाट लिएको गाडी मात्रै चढिराख्ने हामीले यही देशमा ताप्लेजुङ मेड इन ताप्लेजुङ गाडी चढ्दा हुँदैन। अनि त्यो मेड इन ताप्लेजुङ गाडी बनाउनको लागि चाहिँ तपाईँको छैन खालि त्यही पुरानै तपाईँको विदेशी दलालहरूले चलाएको पार्टीमा भोट हालेर बन्छ। हामी यही देशमा फ्याक्ट्रीहरू खोल्छौँ, यही देशमा आविष्कार केन्द्रहरू खोल्छौँ, यही देशमा हुन्छ निर्माण। हामीले आविष्कारहरू गर्नु जरुरी छ। हामी कार्यालय पनि तपाईँको चाहिँ 3 दिन मात्रै खोल्छौँ, धेरै खोल्नु पर्दैन, धेरै खोल्नु पर्दैन कार्यालय। कागजको खोस्टा बोकेर योल्लो कोठा पल्लो कोठा, यो हाकिम र त्यो हाकिमलाई कति नमस्कार गरोस् हौ नेपाली जनताले, होइन? हातको चक्रै खिइसक्यो होला, हातको चक्रै खिइसक्यो होला, होइन? टेपै टालेर यसरी बसिन्जेल भइन्छ, नमस्ते गर्दा गर्दा नमस्ते। सबै यो कानुनी प्रक्रिया चाहिँ घुस खाउँ भनेर बनाएर छ के। कानुनी प्रक्रिया लामो बनाइसकेपछि त झन्झट भयो नि त। ए यो भन्दा बरु ला ला भाइ 500 रुपियाँ 1000 भनेर फालो छ। यो सबै कानुन च्यात्छौँ हामी, सरल बनाउँछौँ, एकदम सरल सिधा, होइन? सिधा बनाउन क्या, भात खाँदा यसरी खाँदा भएन, यसरी खाइराख्नु मैले, खुट्टाबाट यसरी तलबाट खानुपर्ने, मैले यसरी खान्छु नि, होइन र? नहुने कुरा। त्यसो भएको कारणले गर्दाखेरि त्यो म त काम गरिराखेको मेयर हो, त्यसले गर्दा मलाई थाहा छ सबै सबै कागजमा भुलाएर एउटा सानो ड्रेन बनाउनु पर्छ, कागज यति बनाउनु पर्छ, बनाएन भने अख्तियारले आएको आएकै गर्छ, घरि के भन्छ घरि हैरान हैरान। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको छैन अब जनताको सेवा सुविधा जीवनभन्दा ठुलो हुँदैन कानुन प्रशासन। हामी जनताको सेवा सुविधालाई मध्यनजर गरेर कानुनमा ठुलो परिवर्तन हुन्छ। 3 दिन मात्रै लाग्छ अफिस, बाँकीको 4 दिन त कर्मचारी पनि बेल्चा लिएर आइराखेको होइन? होइन भने अब जागिर छोडिहाल्नुपर्छ, होइन? बाटैभरि खोर्सानी फलिराखेको, प्याज फलिराखेको, होइन? फलफुलमा ठोकिराखेको, क्या यसो हिँड्दै बाटोमा डङ्गा ठोक्यो के रहेछ भन्दा आँपमा पो ठोकिराखेको। त्यस्तो धरती बनाउन, होइन? जङ्गलैभरि फलफुल रोप्यो भने संसारभरिको चराचुरुङ्गी हाम्रो देशमा आउँछ। अहिले जङ्गल जाउँ न, चरा छैन, खानेकुरा भए पो हुन्छ। फेरि एउटा चरा आयो भने बुद्धि हाम्रो एउटा गुलेली लगेर ट्याक्कै मार्न अरे, भरे राति फेरि रक्सीसँग शीतन अरे, यो खालको बुद्धि छ। यो दलदेखि हैरान हैरान भएर मैले दलै खोलेँ। यो दलतन्त्रको अन्त्य गर्नका लागि श्रम संस्कृति खुलेको कुरा पनि म जानकारी गराउन चाहन्छु, होइन? प्रहरी दलको, अख्तियार दलको, न्यायालय पनि दलको, पार्टीको, सबै पार्टीको, कर्मचारी पार्टीको, शिक्षक पार्टीको, म सबैजनालाई जानकारी गराउन चाहन्छु। श्रम संस्कृति पार्टी मात्रै त्यस्तो पार्टी हो जसमा पत्रकारलाई हामी सदस्य बनाउँदैनौँ, कर्मचारीलाई बनाउँदैनौँ, होइन? शिक्षकलाई हामी सदस्यता दिँदैनौँ। शिक्षकहरू आज तपाईँको पढाउनु छोडेर म त फल्ना नेताले नियुक्ति गरिदिएको भन्छ, 12 बजी स्कुल जान्छ, होइन? उसलाई न कसको डर न कसको भर, होइन? मेरो त नेता माथि छँदैछ, शिक्षा मन्त्री नै मेरो दलको भन्छ, होइन? प्रहरीहरू पनि बिचरा, होइन, नेताको तपाईँको चाकडी गर्दा गर्दा यस्तो बाध्यता छ। अहिले यहाँ कसैले कुटाइ खायो भने प्रहरीलाई निवेदन दियो भने लिन मान्दैन, किनभने ऊ स्वतन्त्र पनि लिन मान्दैन। नगर प्रमुखै भएर त मेरो जाहेरी लिन नमानेको धरान उपमहानगरपालिकामा। किन भन्दाखेरि गृहमन्त्री भएको पार्टीको मान्छेको विरुद्धमा थियो कि नलिएको। प्रहरी अब राज्यको हुन्छ है, प्रहरी साथीहरूलाई पनि गुड न्युज, प्रहरी राज्यको हुन्छ, प्रहरी देशको हो, नेताको होइन। हर्क साम्पाङको प्रहरी बन्ने होइन भोलि, देशको हो। मैले बदमासी गरेँ भने मलाई पाता कसरी लानुपर्छ है, लानुपर्छ मलाई। तर यहाँ त के छ, नेता ठुलो भएपछि त उसले त मान्छे मार्दा पनि छुनु हुँदैन उसलाई। अलि हाँसु, अलि हाँसु। यो दलतन्त्रको